अन्तत कुवेतबाट बाँचेर फर्किइन् नवीन र मनिषाकी आमा। आमालाई सकुशल देख्दा रहेन नवीनको खुसीको सीमा। खगिसरा भन्छन्, नेपाल आउँदा नयाँ जुनी पाए जस्तै भएको छ। दर्शकवृन्द, कुवेतमा बन्धक बनेकी आमाको उद्धारका लागि एक महिना अगाडि दैलेखबाट काठमाडौँ आएका नवीन र मनिषाकी आमा अन्तत सकुशल नेपाल फर्किएकी छन्। सिधा कुराको पहलमा नवीन र मनिषाकी आमा खगिसरा नेपाल फर्किन सफल भएकी हुन्। वैदेशिक रोजगारीको खोजीमा गत वर्ष घर छाडेकी दैलेख नारायण नगरपालिका वडा नम्बर 11 की खगिसरा सुनार शनिबार घर फर्किएकी हुन्। खगिसरा शनिबार साँझ 6 बजेको उडान मार्फत कुवेतबाट आइपुगेकी हुन्। आमा आउने थाहा पाएसँगै शनिबार बिहानै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन कक्ष बाहिर नवीन सुनार आमालाई कुरिरहेका थिए। आगमन कक्षको ढोका चिहाइरहेका नवीनको मनमा कतिबेला आमा निस्किन्छन् र उनलाई देख्न पाइएला भन्ने कुरा खेलिरहेको थियो। आमालाई भेट्नु अघिको तडपाहट नवीनको आँखामा प्रष्टै झल्किन्थ्यो। कुवेतबाट आएको जजिरा एयरलाइन्सको विमानबाट नेपाल आएकी खगिसरालाई देखेपछि नवीनको खुसीको सीमा नै रहेन। नवीन खुसी हुँदै आमा आउनुभयो भन्दै आमा सामु पुगे। बाँचेर फर्किन्छु भन्ने सोच्न समेत छाडेकी खगिसरा छोरालाई अघि देख्दा केही बोल्नै सकिनन्। खगिसरा 2079 साल असोजमा रोजगारीको लागि विदेश जाने भन्दै छोराछोरीलाई भाडाको कोठामा राखेर काठमाडौँ आएकी थिइन्। 3 महिना काठमाडौँमा भौतारिएपछि गत पुसमा खगिसरा भारतको बाटो हुँदै घरेलु महिला कामदारको रूपमा कुवेत पुगेकी थिइन्। घरेलु कामदारको रूपमा कुवेत पुगेकी खगिसराले केही समय काम गरिन्। छोरा नवीन सुनारका अनुसार सुरुमा खगिसराले घरमा पैसा पनि पठाएकी थिइन्, तर केही समयपछि उनी घरेलु कामदारको रूपमा रहेको घरबाट निकै दबाव रहेको र यातनाको शिकार भएकी थिइन्। साउनीले कुटपिट गर्ने गरेको भन्दै खगिसरा छोराछोरीसँग रोएकी थिइन्। खगिसराले कतै पीडा त छोराछोरीलाई कठिन हुन्छ भनेर पहिला सुनाएकी पनि थिएनन्, तर एक दिन भिडियो कलमै आमामाथि आक्रमण भएको छोराछोरीले देखेका थिए। त्यसपछि छोराछोरी आमालाई उद्धार गर्न गुहार्न थाले। कुवेतमा खगिसरा बिरामी पर्दै गइन्। पछिल्ला दिनमा त खगिसरा शारीरिक रूपमा निकै कमजोर भएकी थिइन् भने मानसिक रूपमा समेत विचलित भएकी थिइन्। खगिसरालाई कुवेत पुर्याएर काम लगाउने कम्पनीले नेपाल फर्काउन 4 लाख रुपैयाँ लाग्ने भनिरहेको थियो, तर खगिसराका छोराछोरी आमाको उद्धारका लागि काठमाडौँ आउने गाडी भाडा समेत अरूले नै सहयोग गर्नुपर्ने अवस्थामा थिए। उनीहरूका लागि आमाको उद्धार असम्भव लाग्न थालेको थियो। उता आमाको अवस्था दिन प्रतिदिन बिग्रँदै थियो, यता छोराछोरीको छटपटी बढिरहेको थियो। आमाको उद्धारको लागि भन्दै केही दिन अघि नवीन र मनिषा सिधाकुरा.कमकै कार्यालयमा पुगेका थिए। खगिसरा र उनका छोराछोरीका विषय प्रकाशन प्रसारण गरेपछि धेरै नेपालीले उनको बारेमा चासो समेत राखेका थिए। कुवेतमा रहेका नेपाली पुष्कर धामी, उमेश थापा, राजु धमला लगायतले तत्कालै खगिसरालाई उद्धारका लागि पहल सुरु गरेका थिए, तर दुई पटकसम्म खगिसरालाई बन्धक बनाइएको घरबाट निकाल्ने प्रयास असफल भएको थियो। उनीहरूसँगै कुवेत स्थित एनआरएनए यात्री टिम र नेपाली दूतावासले निरन्तर पहल गरेपछि 2 साता अघि मात्रै खगिसरालाई बन्धक बनाइएको घरबाट निकालिएको थियो। त्यसपछि दूतावासको सेल्टरमा आइपुगेकी खगिसरालाई दूतावासले केही दिन काउन्सिलिङमा राखेको थियो। त्यसपछि कानुनी प्रक्रिया पूरा गराएर दूतावासले नै नेपाल पठाएको हो। अब आफू विदेश नजाने खगिसराले बताएकी छन्। आमाको हात समाएर उभिएका नवीनले आमालाई हेर्दै भने, आमाले हामीलाई यति दुःख गरेर हुर्काउनु भयो, अब आमाको लागि हामीले दुःख गर्छौं।